आफ्नो हातमा डाँडो पुन्यु हुँदा मात्रै हो क्या, जता नचाहे पनि, जति उगाए पनि, जति खाए पनि हुने, पच्ने, पचाउने होइन त। अरूलाई खटाएर दिने, डाडुले हान्दा नि भयो, पुन्युले हान्दा नि भयो, जे जे गर्दा नि भयो नि त। आफ्नो हातमा ताला चाबी, आफ्नो हातमा डाँडो पुन्यु भए पछाडि होइन त। अब के गर्नु त, अनुहारको माया लाग्छ नि, उमेरको माया लाग्छ, बेहोराको छैन नि त माया, घमण्ड धेरै थियो। अब के गर्नु केपी बा, अब मलाई त कस्तो भन्न पनि मलाई मन लाग्दैन नि। अब बुवा हजुरबासम्मको मान्छे, अनि त्यो लेखक चाहिँ मलाई किन हो दिदीबहिनीहरू भित्रैदेखि त पहिल्यैदेखि मन नपर्ने, फेरि के भएको त्यो अनुहारै किन हो किन मलाई भाइब्स राम्रो आउँदैन थियो क्या। गृहमन्त्री हुनुहुन्थ्यो नि त पूर्व, केपी बाको चाहिँ अनुहार माया लाग्दो छ होइन, बेहोरा तुल्य पनि। के गर्नु, आफ्नै घुँडामा आफैले बन्चरो हानेपछि केही लाग्छ त, हेर्नु त। अब हामी केटाकेटीको यति धेरै दिमाग छ भनेर तपाईँहरू जस्तो यस्तो वर्षौँ वर्ष क्या मजा थियो नि तिनजनालाई क्या त्यति उनीहरू काङ्ग्रेस, एमाले, माओवादी तिनजना पालै पालो खाने, पालै पालो मन्त्री खाने, देशलाई हामीलाई जनतालाई यत्तिकै हिलिली गरेर नचाइदिने होइन, जसो भने पनि हामी सुहाइदिने मानिदिने। अनि म त भन्छु यी पार्टीभन्दा नि पार्टीका झोलेले बिगारे पार्टीलाई। म त छक्क परेर आउँछु अहिले हेर त, अब लेखक पक्राउ, अर्को पक्राउ, अर्को पक्राउ, अब पालै पालो कसैले हतार पो भन्नुहुन्छ, केही हतार भएको छैन। कति मान्छेमा त्यो कति सहन कति सहने, आफ्नो हातमा डाँडो पुन्यु भएपछि त त्यो गर्ने, क्विक गर्ने हो नि त, होइन त? त्यो पहिला पनि त्यही हो, ढिलो गरेरै त हो नि। हामीले कति पीडा भोग्नु पर्यो, कति आमामामा हामी नेपाली जनता त राम्रो राम्रो के केसम्म देखेन। मैले जन्मेर अहिले यो उमेरसम्म आइपुग्दा मैले कति थोक भोगेँ भनेपछि त हाम्रा आमा का पनि आमाका पालादेखिका सम्झिँदै आउनु न हौ। आमाको पालामा त राजाको थियो, त्यही पनि कहिले पनि सुखको सास त फेर्न पाउनु भएको थिएन नि त। अब अहिले आमाहरूलेदेखि अब भोट हाल्नु भएको होइन, अनि त्यस पछाडि अब हामीहरू पाला आयो, पालो आयो, हाम्रोमा त पुरै माइनस नि, पुरै माइनस, पुरै माइनसमा हामी त होइन। अब हिजोदेखि मात्रै प्रधानमन्त्री, अब हाम्रो देशले पनि अब नयाँ प्रधानमन्त्री पाउनु भएको छ, केही न केही त हुन्छ, आशा गरौँ हामी होइन, सबैजना मिलेर गर्ने हो। फेरि नेतालाई मात्रै सबै थुपार्ने भने जनता पनि अनुशासित हुन चाहिँ जरुरी छ है। तपाईँ हामीहरू पनि एकदम अनुशासित हुन जरुरी छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि धेरै कुरा छ, अरू छन् दिदीबहिनीहरू दाजुभाइहरू सुधार्नुपर्ने धेरै कुरा छ हाम्रो नेपालमा। धेरै यो सिस्टममा ल्याउनलाई, यो सबै सुधार्नलाई हामीलाई लाग्छ अझै पनि। अब छोराहरूको पालामा, नातिहरूको पालामा हाम्रो चाहिँ एकदमै देश चाहिँ पुरा हिरा जस्तै हुन्छ होला क्या, चमक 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 सबैका आँखा पर्छन् होला हाम्रो देश नेपालमा होइन। मलाई त्यस्तो लाग्दैछ है, मलाई त्यस्तो लाग्दैछ। अब के गर्नु, के गर्नु, के गर्नु, के गर्नु नारायण। अब यो झोलेहरूको म त अरूभन्दा पनि क्या थियो, अब ठुला ठुला नेताहरूको त पछाडिका हुन्छन् नि, यिनीहरूको हाइफाई र फुई फुई देखेर मलाई यति रिस उठ्थ्यो नि, यति माइग्रेन हान्थ्यो। अब थन्किए, अब थन्किए, मलाई ढुक्क छ, आनन्द छ। पढे लेखेका र सक्षम मात्रै सरकारमा जाउन्, काम गर्नेमा पनि त्यस्तै हुन्, सरकारी कार्यालयहरूमा पनि त्यस्तै हुन् सबै। लोकसेवा पढेर परिपक्व, कसैको सोर्स फोर्स बेगर आफ्नो योग्यताले जागिर खाएको मान्छे मात्रै, अनुभवी मात्रै त्यहाँ हुन् काम गर्ने ठाउँमा क्या सबै कर्मचारीहरू, चाहे ठुलो उमेरको होस् चाहे सानो उमेरको होस्, केही फरक परेन होइन। तर एकदमै सक्षम मान्छे चाहिँ हुनु पर्यो, सिफारिसमा होइन, सिफारिस जस्तो एउटा सही गर्न नजाने पनि, अधिकृत एउटा केही गर्न नजाने पनि, राम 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 लेखा पढी यिनीहरूको। अनि यिनीहरूको तमासा, नेताहरूका ल्यान्ड क्रुजर गाडी कार राम राम हेर्नु त कति छ, कति पो छ त, राम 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 भनेर साथै छैन दिदीबहिनीहरू भनेर तिनीहरूको। यो करहरू पनि घटाउनु पर्यो, करले ढाड सेकेको छ दिदीबहिनीहरू, करले म त मरेँ। जग्गा किन्नु आधीभन्दा धेरै पैसा जो सरकारलाई बुझाउनु पर्छ, गाडी किन्नु, बाटो किन्नु, संसार किन्दा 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 कहिले आफ्नो चाहिँ गोजी भरिने थाहा छैन। ल म त्यही भन्न लागेको दिदीबहिनीहरू। अब पाप गरेको छ त अब त सजाय, गल्ती गरेको छ त सजाय त भोग्नुपर्छ त, अब के गर्नु त, अब हामीले भनेर हुँदैन त। अब त सबै तगडा तगडा आउनु भएको छ, म त केही भन्दिनँ। अब जे गर्छ अब सरकारले गर्छ, कानुनले गर्छ, हामीले हेर्ने मात्रै हो। अब के गर्नु त, उतिखेर गल्ती नगर न भन्दा तिमीहरूलाई कहिले तिमीहरूको हात कामेन लेख्ने बेलामा, प्रतिवेदन तिमीहरूको आमामा अलिअलि थिएन, तिमीहरूलाई त्यो आदेश दिने बेलामा तिमीहरूको लरबर आएन, तिमीहरूको थुतुनो। अनि अब के गर्नु त, के गर्नु, मैले रोएर हुँदैन त। ल अब जसो जसो बाहुन बाजे उसै उसै सुहायो, त्यही हो, म त्यही भन्न आएको। गएन दिदीबहिनीहरू, छ्या, म त कस्तो के गर्नु गर्नु भइरहेछ, कटपटी भइरहेछ एकातिर, अर्कोतिर मजा आइरहेछ। अर्काको दुःखमा रमाउनु हुँदैन त भन्छन् कि कुनै कुनै सिचुएसनमा त यति धेरै इन्जोय गर्न मन लाग्छ नि, के गर्ने नि, so what to do. गएन।